न्यूजमा आज हेर्नुहोस्। एसईईलाई पुरानै शैली र संरचनामा सञ्चालन गर्ने सरकारको निर्णयप्रति विद्यार्थी संगठनका नेताहरूले गरे विरोध। संसद विघटन विरुद्ध परेका रिटहरूमा बहस सुरु। अधिवक्ता बालकृष्ण न्यौपानेद्वारा संसद पुनर्स्थापना भए झन समस्या आउने जिकिर। अमेरिकी राष्ट्रपति जो बाइडन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता, सहकार्यलाई अझ मजबुत बनाउन सहमत। र इटालियाका युभेन्टसको फाइनलमा प्रवेश, इन्टर मिलानलाई 2-1 ले हराउँदै युभेन्टस फाइनलमा। नमस्कार, जीभी न्यूजमा स्वागत छ। म शैलताज कुमार। समाचार सुरु गरौं संसद विघटनको विषयबाट। संसद विघटन विरुद्ध परेका रिटहरूमा बहस सुरु भएको छ। आजको बहसको सुरुमा अधिवक्ता बालकृष्ण न्यौपानेले संसद पुनर्स्थापना भए झन समस्या आउने जिकिर गरेका छन्। संसद विघटन विरुद्ध परेका रिटहरूमा बहस सुरु भएको छ। बुधबारको बहसको सुरुमा अधिवक्ता बालकृष्ण न्यौपानेले संसद पुनर्स्थापना भए झन समस्या आउने जिकिर गरे। प्रधानमन्त्रीले संसद आह्वानको सिफारिस नगरे के हुन्छ भनेर प्रश्न गर्दै उनले भने, एउटै पार्टी सडकमा दुईतिर नारा लगाइरहेका छन्। एउटै पार्टीको सभामुख सरकार विरुद्ध रिट लिएर आउँछ। अब पुनर्स्थापना गर्दा प्रधानमन्त्रीले हाउस बोलाउनु भएन भने के हुन्छ? यो संविधानले सबै कन्ट्रोल गर्ने अधिकार प्रधानमन्त्रीमा दिएको छ। यसकारण पुनर्स्थापना गर्दा अझ बढी समस्या आउँछ। संविधानमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट संसद आह्वान गर्ने व्यवस्था छ। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 13वटा मुद्दा परेका छन्। ती मुद्दामाथि माघ 4 गतेदेखि निरन्तर बहस हुँदै आएको छ। न्यायाधीश इन्द्रराज पाण्डेको निधनको शोकमा मंगलबार एक दिन स्थगित गरिएको बहस आजबाट पुनः सुरु भएको छ। हाल प्रधानमन्त्रीका निजी कानून व्यवसायीले सरकारी निर्णयको प्रतिरक्षामा बहस गर्दै आएका छन्। त्यसअघि रिट निवेदकका तर्फबाट 70 जना भन्दा बढीले बहस गरेका थिए। माध्यमिक शिक्षा परीक्षण एसईईलाई पुरानै शैली र संरचनामा सञ्चालन गर्ने सरकारको निर्णयप्रति विद्यार्थी संगठनका नेताहरूले विरोध जनाएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईईलाई पुरानै शैली र संरचनामा सञ्चालन गर्ने सरकारको निर्णयप्रति विद्यार्थी संगठनका नेताहरूले विरोध जनाएका छन्। यो निर्णय संघीयताको मर्म र भावना विपरीत भएको उनीहरूको ठहर छ। नेकपा सम्बद्ध अनेरा सोभिउका सहसंयोजक रञ्जित तामाङले यो निर्णय सरकारले सच्याउनु पर्ने बताए। सरकारको यो पछिल्लो निर्णय संघीयता र एसईईको जुन ट्र्याक बनाइएको थियो त्यसको विरुद्धमा छ। यो कुनै हालतमा स्वीकार्य छैन। यसैगरी नेपाली कांग्रेस सम्बद्ध नेवै संघका महामन्त्री बलदेव तिमिल्सिनाले पनि सरकारको यो निर्णय खेदजनक भएको बताए। संघीयताको मर्म, भावना र शिक्षा नीतिमा रहेको प्रावधान विपरीत सरकारले निर्णय गरेको उनको भनाइ छ। प्रदेश र स्थानीय तहलाई निकममा बनाएर शिक्षाको अधिकार आफैसँग राख्ने मन्त्री परिषदको निर्णयले केपी ओली नेतृत्वको सरकार संघीयता मास्नतर्फ उद्घृत भएको थप पुष्टि भएको छ, महामन्त्री तिमिल्सिनाले भने। मुलुक संघीयतामा गएपछि एसईई परीक्षाको व्यवस्थापन, सञ्चालन, अनुगमन, उत्तर पुस्तिका खरिद लगायतका सम्पूर्ण कामको जिम्मा प्रदेश सरकारले पाएका थिए। यद्यपि कानूनको अभावमा अझैसम्म पनि कक्षा 10 को एसईई परीक्षा राष्ट्रिय स्तरमा सञ्चालन हुँदै आएको छ। एसईईको परीक्षा प्रदेश स्तरबाट सञ्चालन गर्नुपर्ने व्यवस्था भए पनि सरकारले यस सम्बन्धी स्पष्ट कानून बनाउन सकेको छैन। संविधानले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय सरकारलाई दिएको छ भने शिक्षा नीतिमा पनि कक्षा 10 को परीक्षा प्रदेश तह मातहत राखिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले सरकारले अधिकार प्रदान गरेपछि बोर्डलाई अब अगाडि बढ्न बाटो खुलेको बताए। अब प्रदेश सरकारसँग समन्वय गरी बोर्डले परीक्षाको तयारीलाई अगाडि बढाउने उनको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहद्वारा काठमाडौँमा विशाल विरोध सभा गरिएको छ। सभालाई सम्बोधन गर्दै शीर्ष नेताहरूले खास पात्रको गलत प्रवृत्तिका कारण मुलुकमा अन्यलता उत्पन्न भएको बताएका छन्।
विरोध सभालाई सम्बोधन गर्दै पार्टीका प्रवक्ता एवं केन्द्रीय सङ्घर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठ प्रकाशले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने वैधानिक आधार नभएको जिकिर गरे।
वर्तमान सरकारले आफैले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिसकेको अवस्थामा केपी ओली अहिले संसदको सदस्य छैनन्। त्यस्तो अवस्थामा राष्ट्रपतिद्वारा अर्को सरकार नबन्दासम्म यो काम चलाउ सरकार हो भन्ने अवस्थामा बाहेक प्रधानमन्त्री पदमा बस्न मिल्दैन। यो स्वत काम चलाउ सरकार हुन सक्थ्यो, तर काम चलाउ सरकार पनि वैधानिक रूपमा घोषणा नगरिएको अवस्थामा यो अवैधानिक सरकार हो। एक मिनेट पनि केपी ओलीलाई प्रधानमन्त्रीमा पदमा बस्ने वैधानिक आधार छैन।
पूर्व प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पार्टीको आधिकारिकताका सम्बन्धमा कुनै पनि संवैधानिक निकायमा अलमल छ भने आजको उपस्थितिले त्यसलाई दूर गरिदिएको बताए।
अहिले हाम्रो निर्वाचन आयोगमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा आयुक्तहरूलाई बडा सकस परेको छ। कुन चाहिँ पार्टी आधिकारिक होला भनेर निर्केवल गर्न अहिले निर्वाचन आयोगलाई पनि सकस परेको छ। तर आदरणीय सम्माननीय सम्मानित हाम्रा आयुक्तहरू, तपाईहरूले अल्मलिनु पर्ने कुरा केही छैन। आधिकारिक पार्टी भनेको कहाँ छ? आउनुहोस्, प्रदर्शनी मार्गका वरिपरि आज काठमाडौँको सारा सडकमा यो पार्टी पोखिएको छ र यो पार्टी उपस्थित भएको छ। योभन्दा अर्को आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालमा हुन सक्दैन। यही नै आधिकारिक हो।
पूर्व प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष माधव कुमार नेपालले ओलीलाई उनको हरकतका कारण आम नेपाली जनताहरूले धिक्कार गरिरहेको उल्लेख गरे।
आम नेपाली जनताले भनिरहेका छन् केपी ओलीलाई धिक्कार छ। पशुपतिनाथले पनि त्यही भन्लान्, केपी ओलीलाई धिक्कार छ। र त्यस हुनाले ऊ तर्कमा होइन, धम्कीमा, ऊ छलफलमा होइन, आदेश दिने कुरामा, ऊ बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। यदि जनमतमा विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टीको बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमतको शासन मान्न तयार छन्? ल गणना गरौँ, मार्च पास्ट गरौँ। 441 जना मध्ये केपी ओलीको पक्षमा कतिजना उभिन्छन्? 100 जना।
पूर्व प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक निकायहरू काइते, निरङ्कुशता र ठगी धन्दाको पछि लाग्न नहुने तर्क गरे।
निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भनेन हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मार्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने, अनि जनताले सहन्छ। म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर धाक धम्की नहेरुन्, जनताको अनुहार हेरुन्, जनताको भावना पढुन्, यति हो अनुरोध। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। धेरै धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू। यो लडाइँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ, नजितेसम्म हुँदैन। चुनावी केपीको चुनावी नौटङ्की हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौँ।
नेकपाको प्रचण्ड माधव समूहले आज काठमाडौँमा गरेको विरोध सभामा हजारौं मानिसहरूले सहभागिता जनाएका छन्। उनीहरू गत पुस 5मा प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगमन गरेको बताउँदै आएका छन्।
अमेरिका र भारत इन्डो पेसिफिक क्षेत्र र क्वाडमा सहकार्यलाई अझ मजबुत बनाउन सहमत भएका छन्। अमेरिका र भारत इन्डो पेसिफिक क्षेत्र र क्वाडमा सहकार्यलाई अझ मजबुत बनाउन सहमत भएका छन्। बाइडन र मोदीबीच टेलिफोन वार्ता भएको भोलिपल्ट अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र भारतीय विदेश मन्त्री एस जयशंकर बीच पनि सोमबार टेलिफोन वार्ता भएको थियो। सो वार्ता इन्डो पेसिफिक र क्वाडको विषयमा केन्द्रित थियो। अमेरिका भारत बीच विचार र अन्य एजेन्डा मिल्ने अन्य मुलुकहरूसँग पनि सहकार्य गर्ने विषयमा कुराकानी भएको थियो। टेलिफोन कुराकानीबारे भारतीय विदेश मन्त्रालयले भनेको छ, दुई नेताको बीचमा विभिन्न क्षेत्रीय घटनाक्रम र बृहत भूराजनीतिक सन्दर्भका विषयमा कुराकानी भएको छ। विज्ञप्तिमा लेखिएको छ, दुवै नेताले समान विचार भएका मुलुकहरूसँग सहकार्य गर्नुपर्ने महत्वमा जोड दिए, जसमार्फत विधिमा आधारित अन्तर्राष्ट्रिय प्रणाली र स्वतन्त्र, खुला र समावेशी क्षेत्र सुनिश्चित गर्न सकिन्छ। दुई नेताबीच प्रजातन्त्रप्रति दुवै मुलुकको बीचमा रहेको साझा प्रतिबद्धता र रणनीतिबारे कुराकानी भएको थियो।
भारत र अमेरिकाको बीचमा म्यानमारमा भएको प्रजातान्त्रिक कुको विषयमा समेत विस्तृतमा कुराकानी भएको छ। म्यानमारको सम्बन्धमा भारतले लिएको नरम अडानप्रति अमेरिकाले असन्तुष्टि व्यक्त गर्दै आएको छ। अमेरिका, जापान, अस्ट्रेलिया र भारत बीचको गठबन्धन क्वाडलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा समेत कुराकानी भएको थियो। क्वाडलाई चीनले आफू विरोधी गठबन्धनको रूपमा लिने गरेको छ। पछिल्ला वर्षहरूमा भारत र अमेरिकाको बीचमा विभिन्न क्षेत्रमा सहकार्य बढेको छ। केही महिना अगाडि मात्रै भारत र अमेरिका बीच महत्वपूर्ण वेका सम्झौता भएको थियो। बाइडेन कार्यकालमा पनि अमेरिकाको आधारभूत भारत नीतिमा कुनै परिवर्तन नहुने भएको छ। दोस्रो लेग गोल रहित बराबरीमा टुङ्गिएपछि इटालियाका युभेन्टस कोपो फाइनलमा प्रवेश गरेको छ। समग्रमा इन्टर मिलानलाई 2-1 ले हराउँदै युभेन्टसले फाइनलमा स्थान बनाएको हो। दोस्रो लेग गोल रहित बराबरीमा टुङ्गिएपछि युभेन्टस कोपा इटालियाको फाइनलमा प्रवेश गरेको छ। समग्रमा इन्टर मिलानलाई 2-1 ले हराउँदै युभेन्टसले फाइनलमा स्थान बनाएको हो। पहिलो लेगमा युभेन्टसले मिलानलाई उसैको घरेलु मैदानमा पराजित गरेको थियो। युभेन्टस प्रतियोगिताको फाइनलमा पुगेको लगातार दोस्रो सिजन हो। मिलानका लागि रोमेलु लुकाकु र अचरफ हाकिमीले दुईवटा सुन्दर अवसर गुमाएका थिए। यता युभेन्टसका क्रिस्टियानो रोनाल्डोको दुईवटा प्रहारलाई इन्टरका गोलकिपर सामिर ह्यान्डानोविचले सुन्दर बचाउ गरेका थिए। अब युवेले फाइनलमा एटलान्टा र नापोली बीचको विजेतासँग 19 मेमा भिड्नेछ। गत सिजनको फाइनलमा नापोली युभेन्टसलाई पेनाल्टी सुटआउटमा 4-2 ले पराजित गरेको थियो। हवस् त, जीभी न्युज आजलाई यति नै। थप समाचारका लागि गण्डकी भ्वाईस.com लगन गरी हेर्न अनि सुन्न सक्नुहुनेछ। नमस्कार।